Hello everyone, welcome to my new vlog. आज चाहिँ म तपाईहरुलाई टोखाको फुड स्टल ल्याउँछु, जुन म आज टोखा जानुको कारण चाहिँ व्हाइट प्यालेस घुम्नको लागि हो। जुन त्यो व्हाइट प्यालेस चाहिँ व्हाइट प्यालेस होइन रहेछ, त्यो चाहिँ नेवा के अरे कुन के हो होटल रहेछ हैन। अनि त्यसपछि त्यो व्हाइट प्यालेसको चाहिँ ड्रिम प्यालेस रहेछ, मलाई त्यो थाहा थिएन। हामी चक्कर लाई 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 गरेर अब अन्तिममा चाहिँ काहीँ नआएपछि घुम्नको लागि अब फुड स्टलतिर अनि पस्यौँ। जुन फुड स्टल पस्ने बित्तिकै खाउँ खाउँ लाग्ने मगमग बास्ना आउने, जुन शनिबार जहिले पनि मेला लाग्दो रहेछ यहाँ चाहिँ आफआफ्नो मेला लाग्दो रहेछ के, जुन अब शनिबार जहिले नि नेवारहरूको अनुसारले है, कल्चर अनुसारले। अनि यस्तो मिठो थियो कि खानेकुराहरू मिठो, त्यो बास्नाले है। फेरि मैले चाहिँ खाइनँ किनकि हामीले खाना खाएर गाइस यस्तो ठाउँमा जाँदा पनि हामी ओभरलोड खाना खाएर है, भर्खरै खाना खाएर हामी त्यहाँ टोखामा घुम्न जाउँ भनेर आज कहाँ जानु थियो, जाऊँ न ड्रिम प्यालेस भनेको थियो, त्यो चाहिँ अब पत्ता लगाउन सकेन। त्यसपछि यहाँ कल्चर आफआफ्नो कल्चर अनुसारले चिउरा पनि अर्ग्यानिक तरिकाले ठाउँको ठाउँ भुट्नु भएको छ र ठाउँको ठाउँ ओखलले पिटेर, आन्टीहरूले ओखलले पिटेर अनि फानेर डालोमा हालेर बेच्ने गर्नुभएको छ है। उहाँहरूले आफ्नो वेशभूषा लगाएर आफ्नो कल्चरलाई, यो चाहिँ आजकलको यस्तो कल्चर चाहिँ यस्तो चाहिँ छैन जमाना, किनकि यो चाहिँ धेरै लुप्त अब भनौँ न अब उस अनुसारले समय अनुसारले बदलिसक्यो र उहाँहरूले चाहिँ आफ्नो कल्चर निभाइरहनु भएको छ। जुन शनिबार जहिले पनि मेला लगाएर है, जहिले पनि मेला लगाएर उहाँले यसरी नै व्यापार गर्नुहुँदो रहेछ गाइस होइन। तर मलाई चाहिँ यो देखेर धेरै खुसी लाग्यो होइन, उहाँहरूले आफ्नो कल्चर चाहिँ छोड्नु भएको छैन है। हामी बाहुन छेत्रीको जस्तो चाहिँ होइन, नेवारीको यो चाहिँ पालामा अब छ्याङ रस्सी होइन यो हुन्छ नि त होइन। खानेको आइटम अब त्यो खाना चाहिँ हो के भने गाइस, जता हेऱ्यो त्यतै खाना मगमग बास्ना खा, तर हाम्रो पेट फुल छ है। तर म भेजिटेरियन खाने मान्छे, ननभेज खाँदिनँ होइन, के अरे भेज खान्छु, ननभेज खाँदिनँ। तर एक मिनट गाइस, तपाईँले नोटिस गर्नुभएको छ? यहाँ नोटिस गर्नुभएको छ भने तपाईँले अवश्य कमेन्ट भन्नु है, किनकि यो फुड स्टलको तल तल चाहिँ तपाईँले ब्यानर देख्न सक्नुहुन्छ, जुन यो समूहबाट है, पर्सनल्ली कसैको पनि होइन है फुड स्टल, जुन समूहबाट गठेर लिनु गर्नुभएको रहेछ होइन। त्यो चाहिँ मैले पनि पछि नोटिस गरेँ गाइस। त्यसपछि गएर टोखा चाकुको उद्योगमा गएँ, त्यहाँ माथिपट्टि गयौँ र भक्तपुरको लोकल जुजु दौवा है, वाउ एमी है, मलाई चाहिँ एकदम मिठो लाग्छ। तर के गर्नु, खाना खाएर गयौँ कि, तर त्यही पनि हामीले अब खाउँ न त चाखौँ भनेर यहाँसम्म आएर भनेर एउटा सानो जुन 70 रुपिसको हामीले लियौँ र सबैले एक एक चम्चा खायो। तर यस्तो मिठो भएको थियो होइन, तर खानै नसक्ने भएको थियो कि गाइस। वाउ, आलु फ्राई, यो स्टिक आलु फ्राई एकदम फेमस है गाइस। त्यो मलाई चाहिँ आलु फ्राई मनपर्छ, तर ओभरलोड भएको छ खाना, भर्खरै खाना के, जुन मैले घरमा पनिरको मटर पनिरको सब्जी जुन म्यामले बनाएर आज हाम्रो खानाको इन्भाइट थियो, म्यामसँग त्यहीँ गएको थियौँ म्याम भट्टामै, अनि हामी दुई फ्यामिली गएको छौँ न त। अनि म्याम भट्टाइ जाँदाखेरि उहाँले चाहिँ मटर पनिर बनाउनु भएको रहेछ। अनि फेरि मैले चाहिँ अब खाना खाएँ हिजो अस्तिको भन्दा, अनि यस्तो भएको थियो होइन, यस्तो ठाउँमा आएपछि म खानै खान्थिनँ नि भन्नु, अब के गर्नु, खाएर आइहाल्यो होइन। त्यसपछि यहाँ चाहिँ राति चाहिँ एकदम राम्रो हुन्छ अरे होइन। अब यहाँ दिदीले चाहिँ पुरा खानाहरूको तयारी गरिरहनु भएको छ र साइडमा जुन नेवारको वेशभूषा नै बेचिरहनु भएको छ, बाह्रदेखि लिएर सबै, किनकि उहाँहरूको कल्चर अनुसारले मलाई पनि बाह्र बनाउन आउँछ है गाइज, तर मैले पनि बनाएको छु। मलाई यहाँको लगभग सबै आउँछ, तर के गर्नु, तर नेवारी जस्तो टेस्ट चाहिँ हुँदैन होला होइन। अनि त्यसपछि यहाँ पनि ठाउँ ठाउँमा यो आफ्नो उहाँहरूले आफ्नो कल्चरको अनुसार ड्रेस लाएर आफ्नो त्यो चिउराहरू भुटेर अनि पिटिरहनु अनि त्यसपछि निफानेर गरिरहनु भएको छ। चाकु चाहिँ अब माघे सङ्क्रान्तिमा खाने भन्छन्, तर यहाँ चाहिँ अल टाइम बिक्री हुन्छ। पानीपुरीको स्टल पनि थियो, तर के गर्नु, हामीले खाना चाहिँ पाएनौँ कि, किनकि हाम्रो पेट यति ओभरलोड भइसक्यो, फुल भइसकेको थियो कि, किनकि हामीले घरमा भरभर्के पुरा मटर पनिर खाएर चाहिँ चाकु एमरीदेखि लिएर आमा मेरो फेभरेट है, यहाँ दिदीले आफै खाइरहनु छ, एमरी त मेरो फेभरेट हो, तर के अनि देख्दा नि मुखमा पानी आउँछ, तर पेटमा त जग्गै छैन कि गाइस होइन, त्यस्तो भएको छ। माथिसम्म जाँतिर सबैले आफआफ्नो स्टल यो समूहबाट है, जबले स्टलको पछाडि के अरे अगाडि ब्यानर देख्नुहुन्छ, यो जुन समूहबाट नै बनाएर राखिरहनु भएको छ है। त्यसपछि यहाँ आएपछि त मकमक, किनकि यो नन भेज हो, भेज होइन होइन, तर म खाँदिनँ। तर यहाँ चाहिँ सबैको मुख जिभहरू लचपचाउँछ के, जुन भनौँ न पानी आउँछ। अब यहाँ पनि दिदीहरूले अब आफ्नो तरिकाले गर्नुभएको छ, जुन चिउराहरू अब भनौँ न भुटेर पिटेर अब जुन आफ्नो कल्चर अनुसारले गर्नुभएको छ। र ठाउँ ठाउँमा फुड स्टल देखेर मलाई चाहिँ यो चाहिँ होइन, यो सधैँ हरेक शनिबार लाग्छ अरे गाइस। तपाईँहरू पनि अवश्य गएर यसको यहाँको खानेकुराहरू ट्राई गर्नु ल। मैले चाहिँ खान पाइनँ। र यो वा इम्लीदेखि लिएर सब थियो कि गाइज होइन, उहाँहरू हिँडिरहनु भएको थियो। मलाई चाहिँ यस्तो खानु मन लागेको थियो, तर के गर्नु, खान पाइएन गाइज होइन, किनकि हामीले खाना खाएर गएको भएर यो चाहिँ अब हाम्रो दुःख मन भन्नु कि खुसी भन्नु होइन। गाइज, तपाईँहरू पनि अवश्य यसमा जानु होला, खानु होला भन्नु चाहिँ। र यहाँ सब्सक्राइबर भेट्नु भएको थियो, उहाँले हाई भन्नुभयो अनि मैले पनि हाई भनेँ होइन। जुन मेरो साथीहरू भनौँ न, अब मलाई माया गर्ने मान्छेहरू ठाउँ ठाउँमा जो जो थियो। र यहाँ यतापट्टि चाहिँ तालाब रहेछ, जुन बच्चाहरूको है, जुन बच्चाहरूको खेल्ने ठाउँ, जुन बच्चाहरूको सानो बच्चाको 30 रुपिस र ठुलोको नि खेल्न मिल्ने चाहिँ जुन फन पार्कमा हुन्छ नि गाइस, त्यो खालको रहेछ होइन। ठुलोको चाहिँ 50 रुपिस र सानो बच्चाको 30 रुपिस रहेछ होइन। अब म नि बच्चा हो भनौँ भने अब मिल्दैन भने हामी त अब डल्लाडल्ली थियौँ न त। त्यसपछि एकछिन हामी त्यहाँ पार्कतिर यसो बस्यौँ घाम तापेर। त्यसपछि फर्किने बेलामा चाहिँ म्यामले म छोइला खान्छु छोइला खान्छु भन्नुभयो। अब हामी धेरै खानु त सक्दैनौँ। त्यसपछि मलाई पिरो खानु मन लाग्यो एक प्लेट यहाँ दिदीलाई अनि छोइला माग्यो, जुन यो 200 रुपिसको हो होइन। अनि एकदम पिरो अरे के गाइस, एकदम पिरो थियो अरे है। अब मलाई त थाहा छैन होइन, छोइला त कमसेकम पिरो नै हुन्छ। अनि उहाँहरूले अब खाने भनेपछि ओके भनेर अर्डर गरियो र अर्डर गरेपछि उहाँले हाल्दै हुनुहुन्थ्यो र म्यामले लिइसक्नु भएको थियो होइन। खाने भनेर जिस्काइरहनु थियो, म खान्न भने उहाँहरूले खानुभयो है। मलाई चाहिँ अब म माछा मासु नखाने भएको भएर है, मलाई त घुम्न जाने भने के गर्ने, खानै पाउँदिनँ कि केही चिजमा। अब त्यो स्टिकमा पनि अब म मिठो त लाग्छ तर के गर्नु अब, तर म खाँदा पनि खान्थिनँ है त्यहाँ चाहिँ, किनकि अलिक गाह्रो हुन्थ्यो नि त गाइस। त्यही भएर म्यामले नि मिठो छ मिठो छ भन्दै खानुभएको थियो। र म हाम्रो चाहिँ आजको भ्लग यो, हामी प्यालेस जान पाएन। अब प्यालेस चाहिँ म ड्रिम प्यालेस चाहिँ अर्कोचोटि जान्छु र यो भ्लगलाई चाहिँ तपाईँहरूले सबैले सपोर्ट गर्नु होला। Bye bye, love you all.